नमस्कार, कार्यक्रम सरोकारमा स्वागत छ। पुरानो इलाका संरचनालाई गाउँपालिका नगरपालिकामा रूपान्तरण गरेर स्थानीय तहको पुनर्संरचना गर्ने र त्यसै अनुसार निर्वाचनमा जाने प्रमुख तीन दलबीच सहमति भएको छ। यसअघि स्थानीय तह पुनर्संरचना आयोगले स्थानीय तहको संख्या 565 प्रस्ताव गरेको थियो, तर यो प्रस्तावमा संख्या बढाउनु पर्ने भन्दै दलहरूबीच विवाद रहँदै आएको थियो। दलहरूबीचको सहमतिले स्थानीय तहको संख्या 927 पुर्याउने देखिन्छ। यसले केही हदसम्म विवाद समाधान गर्न र स्थानीय निकायको चुनाव समयमा गराउन मार्ग प्रशस्त गरे पनि तयारी र अध्ययन बिना गरिएको यो निर्णयले स्थानीय आवश्यकतालाई सम्बोधन भने गरेको देखिँदैन। साथै चुनावलाई मात्र केन्द्रबिन्दुमा राखेर गरिएको यो सहमतिले स्थानीय निकाय पुनर्संरचनाको अन्य मापदण्डलाई बेवास्ता गरेको छ। यो सँगै प्रमुख तीन दलले गरेको सहमति संघीयता विरोधी भएको ठहर मधेसी मोर्चाले पनि गरेको छ। अब यो अवस्थामा दलहरूको सहमति कसरी अगाडि बढ्ला? इलाकालाई गाउँपालिका र नगरपालिका बनाउँदा कति व्यवहारिक र सहज होला त? आजको सरोकारमा हामी यही विषयमा छलफल गर्नेछौँ। छलफलका लागि आज हामीसँग हुनुहुन्छ पुनर्संरचनाविद खेमलाल देवकोटा, त्यस्तै तराई मधेस लोकतान्त्रिक पार्टीका वरिष्ठ उपाध्यक्ष हृदय त्रिपाठी
नमस्कार, धन्यवाद।
नमस्कार,
र त्यसैगरी एमाले नेता किरण गुरुङ।
नमस्कार,
यहाँहरू सबैलाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
म सुरु गर्न चाहन्छु पुनर्संरचनाविद खेमलालजीबाट। अहिले जुन तीन दलबीच सहमति भयो इलाकालाई बिउत्याउने कुरा कतिको व्यवहारिक र वैज्ञानिक देख्नुहुन्छ?
यसलाई सबभन्दा पहिले हामीले किन राजनीतिक दलहरू इलाकामा जानु पर्यो भन्ने कुरा अलिकति पृष्ठभूमिमा हामी जानुपर्छ जस्तो लाग्छ मलाई। अब पुनर्संरचना आयोगले निकालेको सङ्ख्या र मापदण्डमा राजनीतिक दलको बिचमा सहमति भएन, होइन, जनस्तरमा पनि व्यापक विरोध भयो, यो हामीले हेरेको पनि हो, सुनेका पनि छौँ ठाउँ ठाउँमा, होइन। त्यसले गर्दाखेरि अहिले राजनीतिक दलहरूले चाहिँ विशेष गरी इलाकामा जाने भनेर जुन निर्णय गर्नुभयो त्यसलाई चाहिँ मैले चाहिँ दुई तिनवटा पाटोबाट हेर्नुपर्छ जस्तो लाग्छ। नम्बर सबभन्दा राम्रो पाटो चाहिँ के हो भने राजनीतिक दलको बिचमा सहमति भएको छ। यसलाई मैले चाहिँ यसलाई उपलब्धिको रूपमा हेर्छु, किनभने हिजो संविधान जारी गर्दा पनि प्रमुख राजनीतिक दलको बिचमा सहमति भयो, संविधान जारी भयो, होइन। संविधान कार्यान्वयन गर्ने बेलामा भने प्रमुख राजनीतिक दलहरू तिनतिर भयो, त्यसले गर्दाखेरि यसले सहमतिमा आयो, यसलाई चाहिँ म उपलब्धिको रूपमा दिन्छु। अर्को जुन आयोगको काम चाहिँ जुन व्यवहारिक थिएन, वैज्ञानिक थिएन भन्ने कुराहरूमा धेरै ठाउँमा बहस पनि भएको छ, होइन। त्यसले गर्दा सँगसँगै के भएको छ भने आयोगले एउटा हाम्रो नेपालीमा उखान छ नि, अहिले हुन त अहिले मार्केटमा एकदम चलेको पनि छ, भुइँको टिप्न खोज्दा चाहिँ पकेटको खस्छ है भन्ने चल्यो। त्यसले गर्दाखेरि हामी कहाँ के भन्दा आयोगले न पुनर्संरचना पनि गर्न सक्ने, न अहिलेको अवस्थामा चुनाव पनि हुने। त्यसले गर्दाखेरि हामीले विगत झन्डै 2 दशकदेखि स्थानीय निकाय चाहिँ जनप्रतिनिधिविहीन अवस्थामा छ। त्यसले गर्दाखेरि लोकल करप्सनदेखि लोकल डेमोक्रेसीको त कुरै छोडिदिनुहोस्, त्यसले गर्दाखेरि यो किल भएको अवस्था छ। त्यसले गर्दाखेरि यसलाई मैले एकदम राम्रो अवस्था अहिले
तपाईँले जस्तो अहिले भन्नुभयो नि दलहरूबीच सहमति भएको छ, सकारात्मक छ, तर एउटा ठुलो घटक त बाहिर छ नि, असन्तुष्ट दलहरूलाई समेट्नै सकिन नि त।
यसले गर्दाखेरि अब कस्तो छ भने हिजो असन्तुष्ट दलहरू पनि अब संविधान जारी गर्दाखेरि उहाँ पनि बाहिर हुनुहुन्थ्यो, सकेसम्म उहाँहरूको सहमति लिएर गरिदिएको भए सबैभन्दा राम्रो हुन सक्थ्यो। तर अहिले कस्तो छ भने उहाँहरू पनि अब सहमतिमा नआउने हुँदै नहुने। त्यसले गर्दाखेरि हामीसँग अब समय छँदै छैन। हामीसँग 2074 माघ 7 सम्म हामीलाई स्थानीय तहको चुनाव गर्नुपर्ने छ, प्रान्तको गर्नु छ, सङ्घको गर्नु छ, होइन। त्यसले गर्दाखेरि हामीसँग एकदम छोटो समय छ। त्यसले गर्दाखेरि यो इलाकामा जाँदाखेरि चाहिँ एउटा फाइदा चाहिँ के हुन्छ भने त्यहाँ इलाका स्तरमा संरचनाहरू छ, अलरेडी कति धेरै संरचनाहरू छ, 927वटा हाम्रो
तर यो पञ्चायतकालमा बनाएको इलाका जुन छ नि संरचना, इलाकाको संरचना यतिखेर आएर त जनसङ्ख्याको हिसाबले अरू सबै दृष्टिकोणले त फरक छ नि स्थिति त, अनि कतिको व्यवहारिक र वैज्ञानिक भयो त? अब यो
तपाईँले पञ्चायत खालको कुरा गर्नुभयो, जनसङ्ख्याको कुरा पनि गर्नुभयो। म एउटा इन्डियाको उदाहरण दिन्छु। इन्डियामा पनि कस्तो छ भने अहिले पनि इन्डियामा लोकसभाको सिट सङ्ख्या निर्धारणदेखि इन्डियाको प्रोभिन्सहरूलाई स्टेटहरूलाई अनुदान बजेट वितरण गर्दा चाहिँ 1971को पपुलेसन, त्यो भनेको झन्डै 50 वर्ष अगाडिको पपुलेसन उहाँहरूले युज गर्नुहुन्छ, है। तपाईँ अब त्यो धेरै अगाडि कुरा नगरौँ। त्यसले गर्दाखेरि हामीसँग मैले अघि पनि भनिसकेँ, हामीले न त्यो आएको न हाँसको चाल न कुखुराको चाल जस्तो भयो क्या। त्यसले गर्दाखेरि हामीसँग समय एकदम छोटो समय छ। त्यसले गर्दाखेरि हामीलाई चुनाव एकदम आवश्यक छ। अनि कति समयसम्म मुलुकलाई यो सङ्क्रमणकालीन अवस्थामा राख्ने, त्यसले गर्दाखेरि यो रिस्ट्रक्चरिङ भनेको निरन्तर प्रोसेस हो कि, निरन्तर प्रोसेस हो। यसले गर्दाखेरि नि तात्कालिक समस्याको समाधान हुने म देख्छु। तर यसलाई हामी भन्छौँ नि सबभन्दा राम्रो राम्रो होइन, अनि नराम्रो सबभन्दा नराम्रोमा तपाईँ कुनलाई ठिक भन्नुहुन्छ भन्दाखेरि म यसलाई सबभन्दा राम्रो त होइन, राम्रो चाहिँ म भन्छु, सबभन्दा राम्रो म भन्दिनँ, होइन। कुन अर्थमा भने त्यसले तत्कालिक रूपमा होइन इलाकाको अझ सँगसँगै 2061 सालमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको अध्यक्षतामा स्थानीय निकाय सुदृढीकरण उच्चस्तरीय सुझाव समिति 2061 पनि थियो। त्यसले 853 गाउँपालिकाको त्यो बेलामा उहाँले रिपोर्ट पनि ल्याउनु भएको थियो। त्यो भनेको इलाकालाई नै बेस मानेर हो। अहिले के छ भने त्यो सबै इलाकाको इभन वडाकोदेखि लिएर इलाकाकोमा अब त्यो इलाका जस्तो संरचना कस्तो छ भने पशुकोदेखि लिएर खानेपानीकोदेखि लिएर होइन शिक्षाको सबैको संरचनाहरू पनि छ, सर्भिस डेलिभरीका संरचनाहरू पनि छ। भले अलिकति नगरपालिकाको कारणले अब इलाकाको नमिल्न सक्छ, त्यसलाई चाहिँ बिस्तारै मिलाउने कुराहरू छँदैछ। तर अहिले तत्कालको रूपमा हामीलाई समय छँदै छैन कि समय छँदै छैन। निर्वाचन आयोगले पनि छिटो छिटो भनेको छ होइन, त्यसले गर्दाखेरि भदौसम्म प्रतिवेदन दिने अवस्था थियो।
तर इलाकालाई पनि त अब स्थानीय तहमा रूपान्तरण गर्दा समयले भ्याउँछ।
मलाई लाग्छ मैले अघि पनि भनिसकेँ, एउटा प्रतिवेदन हामीसँग अलरेडी छँदैछ, एउटा प्रतिवेदन 2061 सालको प्रतिवेदन हामीसँग छँदैछ। इलाकाको एउटा फाइदा के छ भने सीमाङ्कनको समस्या आएन, नम्बर 1 सीमाङ्कनको समस्या आएन, नम्बर 2 केन्द्रको पनि समस्या आएन। हामी कहाँ त अब केन्द्रमा पनि ठुलो विवाद हुन्छ क्या, त्यसले गर्दाखेरि होइन केन्द्रको विवाद छैन, किनभने इलाकामा केन्द्र छ, सीमाङ्कन अलरेडी छँदैछ, प्रत्येक जिल्लामा इलाकाको तपाईँको संरचना छँदैछ होइन। त्यसले गर्दाखेरि त्यो समस्या केही मैले भनिसकेँ अहिले तात्कालिक हो कि तात्कालिक रूपमा अरू हामी भन्छौँ नहुनुभन्दा काँडोमा निको भन्छौँ नि, त्यो अर्थमा हेर्दाखेरि चाहिँ राम्रो हो। तर तपाईँ ओभरअल इकोनोमीलाई बजेटलाई भोलि सस्टेन गर्न सकिँदैन, किनभने 565बाट 927 पुग्यो होइन, यसले इकोनोमीले धान्न सक्छ कि सक्दैन त्यो बहसको विषय छ। तर यसमा पनि हामीले के गर्नुपर्ने हुन्छ, जिल्लामा यो 927को बिचमा हामी 200को बिचमा सर्भिस सेन्टरहरू लग्ने हो। मानिस कुनै इलाका, मानिस कुनै जिल्लामा 17वटा इलाकाहरूसम्म छ, 9देखि 17वटा इलाका छ, 17वटा इलाकामै तपाईँले सर्भिस सेन्टर लग्नुभयो, किनभने जिल्लामा जति सर्भिस सेन्टरहरू छ नि, शिक्षा स्वास्थ्य खानेपानी मालपोतका जति सर्भिस सेन्टरहरू छ अहिलेको संविधानअनुसार चाहिँ इलाकामा गाउँमा जानुपर्छ होइन। तपाईँ प्रत्येक गाउँमा प्रत्येक इलाकामा सर्भिस सेन्टर लान खोज्नुभयो भने तपाईँ सक्नुहुन्न, हाम्रो इकोनोमीले हाम्रो लोकल फाइनेन्सले सक्दैन। किनभने लोकल फाइनेन्स, किनभने अहिलेको स्थानीय निकाय र अब हुने स्थानीय तहको जुन रेभिन्यू हो, जुन रेभिन्यू एसाइनमेन्ट भन्छौँ हामी, त्यो रेभिन्यूमा केही फरक पर्दैन।
अब हामी थप छलफलमा फेरि आउँला विस्तृतमा। जस्तो अहिले यहाँले तत्काल समस्या समाधानको लागि ठिक छ भन्नुभयो, म हृदयजीमा आउन चाहन्छु। मोर्चाले त सङ्ख्या बढाउनु पर्ने माग गर्दै आएको हो नि, फेरि कसरी आपत्ति किन यतिखेर?
होइन, यस्तो यस्तो छ, सङ्ख्याको झगडा मोर्चाको होइन, सिद्धान्तको झगडा हो। पहिले हाम्रो विज्ञजीलाई मैले अलिकति सम्झना गराउँ। यदि समस्या टार्ने एक थान चुनावै गराउन इच्छा छ भने अहिलेकै संविधानको धारा 303 अनुसार गराए भइगयो। अहिलेको संविधानले दिया छ, यदि गर्न सकिएन भने 303 अनुसार जे जे स्थानीय निकायहरू रहेका थिए तिनीहरूको चुनाव गराए, चुनावकै खाँचो हो भने है। तर नियत त्यहाँ होइन। नियत के हो भने सङ्घीयतालाई समाप्त गर्ने। सङ्घीयतालाई त्यसै संविधानले समाप्त गरि नै सकेको छ। हामी सङ्ख्याको हिसाबले भने होइन, म भन्दैछु कुन इलाकाको अवस्था के छ।
अलिकति मलाई प्रश्न बनाइदिनुहोस् न, यो इलाकालाई चाहिँ रूपान्तरण गर्दा सङ्घीयता कसरी दरापमा पर्छ?
9 देखि 17 हो, जनसङ्ख्यालाई त्यहाँ रूप लिएको छैन। त्योभन्दा मुनि निकाय थियो र त्यो इलाका बनाएको थियो। त्यहाँ गाविसहरू थिए त्यसबेला, गाविसहरूलाई मिलेर प्रतिनिधिमूलक। एउटा कुरा के बुझ्नुपर्छ भने विज्ञहरू हुनुहुन्छ, उहाँहरूलाई बढी थाहा हुन्छ, हामी त अभिज्ञ भइयो। प्रश्न के हो भने कुनै पनि निकायको या त राजनीतिक इकाइ हुन्छ या विकासको इकाइ हुन्छ। हामी कुन इकाइ बनाइरहेछौँ सङ्घीयतामा? सङ्घीयताका आधारहरू हेर्दाखेरि अहिले जसरी संविधान एक थान जारी गरियो त्यसरी एक थान चुनाव, उहाँकै शब्दलाई मैले सापट लिएर भन्छु, एक जसरी भए पनि राम्रो त भयो, एक थान चुनाव हुने त भयो भनेर सन्तुष्टि गर्ने स्थिति आयो। यदि चुनावैको लागि त्यति खाँचो हो भने अहिलेकै संविधान जारी भएको संविधानको धारा 303 मा केही व्यवस्था नभएर जुन चालु जुन विद्यमान गाविसहरू छन् तिनीहरूकै निर्वाचन गराए भएको, निर्वाचनको यति खाँचो छ भने मूल कुरो के हो भने नेपाललाई ठुलो प्रयोगशाला बनाइयो।
तर एउटा सङ्क्रमणकालको अवस्थाबाट बाहिर निक्लनलाई त एउटा कडी हुन सक्छ नि।
अनि सङ्क्रमणकाल के यो चुनाव हुन्छ भनेर उहाँहरूले दावा गर्न सक्नुहुन्छ दुईजनाले? अझ काङ्ग्रेस आओस्, अझ माओवादी आओस्, सबैलाई म भन्छु हामी यही अवस्थामा प्रदेशका सीमाङ्कन लगायतका विषय, संविधानका अन्य विषयहरू, अप्पर हाउसको विषय, किनभने यति मात्रै छैन, यो चुनाव भनेको यो कन्स्टिट्युएन्सी पनि हो। राष्ट्रपतिको चुनावमा चाहिँ यसले यसका अध्यक्ष उपाध्यक्षले भोटर हुन्छन्, यसको अप्पर हाउसको चुनावमा चाहिँ यसको अध्यक्ष उपाध्यक्ष भोटर हुन्छन्। यो सामान्य खालि एउटा चाहिँ इकाइ बनाइदिनु छ भन्ने छैन नि। त्यस कारणले मैले भन्दैछु यही आधारमा ती विषयहरू सम्बोधन नगर्ने भने हामी चुनाव चेतना भए हुन दिन्नौँ।
अब किरणजी के भन्नुहुन्छ, मोर्चाले चुनाव हुन नदिने भनेको छ, चुनावलाई केन्द्रमा राखेर तीन दलबीच सहमति भएको छ।
हुनै दिन्नौँ।
एमाले सङ्ख्या नबढाउने अडान लिँदै आएको थियो पहिलादेखि, तर यो इलाकालाई रूपान्तरण गर्ने कुरामा एमाले पनि सहमत भएको छ। के मापदण्डको आधारमा तपाईँहरूले इलाकालाई चाहिँ स्थानीय तहमा रूपान्तरण गर्ने सहमति जनाउनु भयो?
अब यो एउटा कुरा त एमाले सहमत भएको छ छैन भन्ने सम्बन्धमा त्यो अझै पनि त्यो विवाद छ।
किन, कसरी त्यत्रो तीन दलबीच सहमति भनेर
एमाले होइन तिन दलको छैन। हाम्रो चाहिँ केन्द्रीय कमिटीको बैठक जारी छ, केन्द्रीय कमिटीको बैठकमा त्यो छलफल भएको छैन।
बालुवाटारमा भएको छलफलमा एमालेका नेताहरू सहभागी भएका थिए?
यसभन्दा होइन, त्यहाँ छैन, त्यहाँ नेताहरू छैन, नेताहरू गएर नेताहरूले भनेर हुँदैन। कमिटी नेताहरूभन्दा कमिटी भनेको नेताहरू माथि हुँदैनन् कमिटीभन्दा। कमिटीको बैठक चलिरहेको छ। यसभन्दा संस्थागत ढङ्गले हामीले के निर्णय गरेका छौँ त भन्दाखेरि आयोगले जुन मापदण्ड जुन आधार बनाएको छ त्यसलाई समर्थन गरेर जाने भनेर हाम्रो संस्थागत निर्णय छ। त्यस कारणले गर्दाखेरि त्यो संस्थागत निर्णयहरूलाई हाम्रा केन्द्रीय तहका जुनसुकै नेतालाई पनि त्यसलाई चाहिँ बोकेर चाहिँ जानुपर्छ। यदि संस्थागत ढङ्गले चाहिँ चल्ने पार्टीलाई चलाउने हो भने एउटा कुरा त्यो हो। जहाँसम्म चाहिँ तीन दल सहमत भयो भनेर भनिएको छ, त्यो सहमत कसरी भयो, के को आधारमा भयो, लिखित छ छैन? यद्यपि त्यो चाहिँ छलफल गर्दाखेरि लो ठिकै छ, अब चुनावमा जाने हो भने अब सङ्ख्या बढाएर चाहिँ जाने भन्ने कुरामा चाहिँ हामीले चाहिँ अब सहमत चाहिँ हुने भन्ने कुरा चाहिँ हाम्रो पार्टीको चाहिँ धारणा हो। होइन, बढाउनुपर्छ भन्ने एक थरी थियो। र हामीले के भनेका थियौँ त भन्दाखेरि अहिले भनेको जुन चाहिँ राज्य शक्तिको अधिकार स्थानीय तहलाई जसरी दिएको छ त्यसलाई वहन गर्नका निम्ति धेरै सङ्ख्या बनाउनु हुँदैन।
ठिकै छ, तपाईँको पार्टीभित्रको यो जुन अहिले कुरा गर्नुभयो नि त्यो अर्को पार्टी भयो, तर यो सङ्ख्या बढाएर जाने चुनावको लागि भए पनि सङ्ख्या बढाएर जाने जुन कुरा भएको छ
त्यसले गर्दाखेरि त्यसो भएर हिजोको होइन चुनाव कसरी हुन्छ भने क्या, चुनाव कसरी हुन्छ? सङ्ख्या बढाएर चुनाव हुन्छ, तिन दलले सहमति गर्दैमा चुनाव हुन्छ, तिन दलको त्यसमा पनि नेताहरूले मात्रै गर्दै सहमति गर्दैमा चुनाव हुन्छ र त्यो जनताको सरकारको विषय भन्दैन।
होइन, तपाईँले जसरी अघि
त्यो इलाका भनेको के हो भन्नु होला भने हिजोको पञ्चायतकालको जिल्ला पञ्चायतको सदस्य निर्वाचन गर्नको निम्ति बनाइएको एउटा निर्वाचन इकाइ हो। विज्ञले भन्नुभयो, उहाँले भन्नुहुन्छ त्यहाँ केन्द्र छ, कहाँ छ केन्द्र इलाकामा? त्यो कुन विकासको आधारमा चाहिँ बनाइएको? त्यसैलाई नै हामीले 47 सालमा 46 र 47 को परिवर्तनपछि पनि त्यसलाई हामीले निरन्तरता दिँदै आयौँ। तर वास्तवमा त्यो इलाका भनेको आफैमा त्यो वैज्ञानिक पनि छैन, व्यवहारिक पनि छैन।
त्यसो एमाले अहिले बढाउने पक्षमा छैन, मलाई स्पष्ट भनिदिनुहोस् न, इलाकालाई रूपान्तरण गर्ने पक्षमा एमालेको आधिकारिक निर्णय हो कि होइन?
त्यो त रूपान्तरण होइन, अहिले पुनर्संरचना गर्ने कुरा हो। संविधानले पुनर्संरचना गर्ने भन्छ, रूपान्तरण गर्ने भनेर भन्दैन। रूपान्तरण गर्ने भन्ने कुरा होइन, पुनर्संरचना गर्ने हो। त्यो भनेको सङ्घीयताको सिद्धान्त, मूल्य र मान्यताको आधारमा अहिलेको संविधानले यो आयोगलाई अधिकार दिएको छ र त्यो आयोगलाई माथि हस्तक्षेप गर्न तीन दलले पनि सक्दैन, सरकारले पनि सक्दैन, अहिलेको संसदले पनि सक्दैन। त्यो आफैमा स्वायत्त छ, स्वतन्त्र छ र त्यसलाई चाहिँ हस्तक्षेप गर्ने, त्यसलाई डिक्टेसन दिने भनेको यो संविधान विपरीत काम गर्ने हो। संविधान चाहिँ नमान्न कसैलाई पनि अधिकार चाहिँ छैन नेपालमा रहने हो भने। त्यस कारणले गर्दाखेरि अहिले तीन दलले एउटा सहमति बनाए, निर्वाचन हुन्छ भन्ने कुरा चाहिँ के ग्यारेन्टी छ? इलाकाको आधारमा विवाद हुँदैन भन्ने के ग्यारेन्टी छ? त्यसको बारेमा वर्कआउट केले गरिराखेको छ? कसले गरेको छ वर्कआउट? अहिले आयोगले त्यत्रो वर्कआउट गरेको छ, आयोगले चाहिँ काम गर्न सकेन, त्यो हाँसको चाल र कुखुराको चाल भन्ने के अधिकार छ? त्यसले आफ्नो ठाउँमा गरेछ, फागुनसम्म उसले चाहिँ आफ्नो रिपोर्ट चाहिँ बुझाउनुपर्छ। अहिले आरोप लगाउनु चाहिँ मिल्छ? उसले काम गरिरहेको छ, आयोगले काम गरिरहेको छ। आयोगले काम गरिरहेकोमा यो कुरा चाहिँ बेठिक छ भन्ने हो भने उसले एउटा सिद्धान्त, एउटा मापदण्ड, एउटा आधार बनाएर ऊ अगाडि बढेको छ, त्यो आधारमा चाहिँ भन्नु पर्यो। अनि होइन भने इलाका बनाउने, अनि त्यसपछि जिल्ला बनाउने, त्यो त राजा महेन्द्रले जुन संरचना चाहिँ लाई नै बिउताउने कुरा भएन, त्यो त प्रतिगमन उन्मुख भयो।
तपाईँले भन्नु खोज्नुभएको सहमति भए पनि पार्टीबाट जानु पर्यो।
यो सोच भनेको अहिले हो, पार्टीबाट जानु पर्यो, पार्टीमा छलफल चलिरहेको छ, हाम्रो पार्टी केन्द्रीय कमिटीको बैठक निरन्तर अब चलिरहेको छ।
तपाईँले यो कुरा भन्दै हुनुहुन्छ नि, एमा जो सहमतिमा सहभागी भए, सुन्नुहोस् न मेरो कुरा, जस्तो
त्यस कारणले गर्दाखेरि पार्टीले अहिलेसम्म त्यो निर्णय गरेको छैन। जुन दिन चाहिँ पार्टीले त्यो निर्णय गर्छ, निर्णय गरेपछि अब त्यस बेला पनि छलफल होला। र अहिले भनेको इलाकाको कन्सेप्ट भनेको यो हिजो चाहिँ राजा महेन्द्रले ल्याएको कन्सेप्ट हो, संरचना हो, केन्द्रीकृत एउटा एकात्मक राज्य प्रणालीको चाहिँ संरचना अन्तर्गत आएको कुरा हो। हामीले इलाकालाई चाहिँ अब हामीले फेरि बिउताउँछौँ भने जिल्लालाई बिउताउँछौँ, जिल्लालाई बिउताएपछि अञ्चललाई किन नबिउताउने?
तर एउटा तपाईँलाई मैले एकैछिन रोकेँ, जस्तो तपाईँले भन्नुभयो नि यो पार्टीबाट निर्णय आधिकारिक रूपमा निर्णय भएर मात्र सहमति जानुपर्ने कुरा, तर पहिले एमालेका शीर्ष नेताहरू जो सहमतिमा सहभागी थिए उहाँलाई थाहा थिएन र यो प्रक्रिया?
होइन, त्यसमा पनि सहमति भयो भन्ने पनि छैन कि आधिकारिक हामीले जानकारी नै छैन। एउटा चाहिँ अब प्रधानमन्त्रीको कार्यालयबाट अब एकजना त्यहाँको के प्रेस सल्लाहकार हो कसैले चाहिँ सहमति भयो भनेर चाहिँ भनिदिएको छ, त्यसपछि आएर त्यसलाई चाहिँ हामीले चाहिँ आधिकारिक अहिलेसम्म चाहिँ हाम्रो पार्टीले चाहिँ निर्णय नगरेसम्म त्यसलाई चाहिँ आधिकारिक भनेर हामीले भन्दैनौँ, किनकि केन्द्रीय कमिटीको बैठक जारी छ र त्यो स्थानीय तह पुनर्संरचना हेर्ने एकजना जिम्मेवार त्यो प्रमुखको हिसाबले म छु।
त्यसो भए हामीले सूचनालाई आधिकारिक मान्ने आधारै छैन।
मसँग कुनै सल्लाह पनि भएको छैन। र यसभन्दा अगाडि ती दलका चाहिँ तीन दलको बिचमा हुने अब भनौँ न वार्तामा म पनि संलग्न हुन्थेँ। यो वार्तामा यो पछिल्लो जुन चाहिँ सहमति भयो भन्ने त्यो वार्तामा पनि म छैन। त्यसभन्दा अगाडि चाहिँ वार्तामा त्यहाँ जाँदाखेरि अब काङ्ग्रेसले अब 1500 बनाउनुपर्छ, 1000 1500 बनाउनुपर्छ भन्ने काङ्ग्रेसको रह्यो। र त्यस्तै गरेर अब हामीले अब हाम्रो निर्णय थियो, अलरेडी निर्णय थियो, हाम्रो थायी कमिटीको चाहिँ निर्णय थियो। त्यो निर्णय भनेको 565 अहिले चाहिँ आयोगले जे काम गरेको छ त्यही अनुसार नै अब त्यसलाई तलमाथि गरेर केही अब सङ्ख्या बढाउन सकिन्छ, बढाएर भए पनि सहमति गरेर निर्वाचनमा जानुपर्छ भन्ने कुरा चाहिँ हाम्रो हो। अब त्यसमा अब प्रचण्डले के ल्याउनु भयो त भन्दा, प्रधानमन्त्रीले के ल्याउनु भयो त भन्दाखेरि अब इलाकाको आधारमा चाहिँ गर्दाखेरि ठिक हुन्छ कि भनेर उहाँले प्रस्ताव ल्याउनु भएको। इलाका भनेको हिजोको प्रशासनिक पनि होइन, त्यो कुनै विकास निर्माणको आधारमा त्यो बनाइएको पनि होइन। पञ्चायतकालमा अलिअलि त्यसलाई चाहिँ एउटा विकास निर्माणको आधार बनाउने कि भनेर एउटा प्रयत्न गरिएको थियो पञ्चायतकालमा, तर त्यो असफल भयो। त्यसपछि आएर चाहिँ हामीले 47 सालको संविधानले त्यसलाई निरन्तरता दिए पनि इलाका भन्ने त्यो जीविसको सदस्य निर्वाचन गर्ने एउटा निर्वाचन इकाइको रूपमा मात्रै हामीले त्यसलाई कायम गऱ्यौँ।
किमलालजी, अहिलेको यो उहाँको संवादबाट यहाँले थाहा पाउनुभयो होला, एमालेभित्र पनि एउटा एकमत छैन, होइन? अनि तीन दलको सहमति पनि अहिले दलहरूभित्र नै छलफल भइसकेको अवस्था छैन, विवाद कायमै छ। यो अवस्थामा अब समयमै स्थानीय चुनाव र सँगसँगै स्थानीय तहको पुनर्संरचनाका विषयहरू छन्, कसरी अगाडि बढ्नु पर्ला यो स्थितिमा, कसरी आकलन गर्नुहुन्छ यो परिस्थितिलाई?
यो म के अरे हाम्रो हृदयजी र किरणजीतिर जान्छु। हृदयजीले जनसङ्ख्याको कुरा गर्नुभयो, सँगसँगै राष्ट्रिय सभाको कुरा पनि ल्याउनु भयो होइन, त्यो प्रतिनिधित्वको कुरा सवाल पनि उहाँले उठाउनु भयो। त्यसमा चाहिँ कस्तो छ भने राष्ट्र त्यो तराईमा स्थानीय तहको सङ्ख्या धेरै हुनु र होइन कम हुनुमा मलाई चाहिँ त्यसले त्यति तात्विक फरक पर्छ जस्तो मलाई लाग्दैन, किनभने त्यो प्रदेशबाट निर्वाचित भएर आउने हो। किनभने अहिले हाम्रो 7वटा प्रोभिन्स छ, 7वटा प्रोभिन्समा एउटा प्रोभिन्सबाट 8जना भनेपछि 8 7 56जना हो, 3जना राष्ट्रपतिबाट मनोनित भनेपछि 59जनाको राष्ट्रिय सभा हुन्छ। त्यसले गर्दाखेरि अब त्यो प्रोभिन्सभित्रबाटै अब यसमा चाहिँ हामी कसरी समाधान मिलाउन सक्छौँ भने उहाँ त्रिपाठीजीसँग अलिकति जोड्न चाहन्छु। अलिकति जनसङ्ख्याको लगायतका केही मापदण्ड बनाएर त्यहाँ वेटेड होइन अलिक कति भार दिने भनेर अलिकति हामी त्यहाँ ब्यालेन्स गर्न सक्छौँ। मलाई लाग्छ त्यो हो भने उहाँले जुन उठाउनु भएको सवाल छ नि, उहाँले यहाँ भन्नु त भएन, तर मैले बुझेअनुसारको मधेसवादी दलहरूले स्थानीय तहको पुनर्संरचनामा दुईवटा इस्यु, विशेष गरी दुईवटा सवाल उहाँले उठाउनु भएको छ। एउटा सवाल भनेको त्यो अघि मैले भने प्रतिनिधित्वको सवाल भयो राष्ट्रिय सभामा, सँगसँगै राष्ट्रिय सभा बसी भोलि राष्ट्रपतिको चुनावको कुरामा पनि उहाँले त्यो अप्रत्यक्षसँग जोडिएको कुरा भयो, राष्ट्रपतिको चुनावसँग भयो। त्यसलाई चाहिँ त्यो होइन प्रत्येक प्रोभिन्सबाट आउने प्रोभिन्समा त्यो प्रोभिन्समा अब त्यो केही अब पहाडतिर पनि भएको हुनाले उहाँले अब तराईतिरको पपुलेसन बढी भएको हुनाले त्यहाँको प्रतिनिधित्व कम हुन्छ कि भन्ने हो। तर उहाँलाई चाहिँ अलिक यो इस्युमा चाहिँ केही अलिक हल्का रूपमा भयो भने कसरी सेटल गर्नुपर्छ जस्तो लाग्छ मलाई, नम्बर 1। नम्बर 2 उहाँले भन्नु भएन, तर दोस्रो प्रश्न चाहिँ के छ भने सवाल भनेको यो बजेटसँग सम्बन्धित छ। बजेट भनेको कस्तो छ भने तराईमा अहिले हुन त अहिलेको जुन स्थानीय निकाय पुनर्संरचना आयोगले निकालेको जुन स्थानीय तहको सङ्ख्या 188 तराईमा छ, त्यो भनेको 33% हो। अहिलेको एक्जिस्टिङ स्थानीय तह निकायको कुरा गर्नुहुन्छ भने तराईमा 31% छ, 31% छ भनेपछि प्रतिशतको हिसाब गर्नुहुन्छ भने त्यो बढी छ, अझै 2% बढी छ। हुन त यो अलिकति विरोधाभास जस्तो पनि छ कि तराईमा 20वटा जिल्ला छ होइन, अनि उहाँहरू के भन्नुहुन्छ भने तराईमा एउटा प्रदेश अथवा दुईवटा प्रदेश हुनु पर्यो, अनि अहिले स्थानीय तहको बेलामा चाहिँ धेरै चाहियो भन्नुहुन्छ कि उहाँले। प्रोभिन्स चाहिँ एउटा हुनु पर्यो अथवा दुइटै हुनु पर्यो होइन, स्थानीय तह धेरै हुनु पर्यो भन्नुहुन्छ, त्यहाँ विरोधाभास छ। तर मैले भन्न खोजेको नि बजेटलाई हामी कसरी एड्रेस गर्न सक्छौँ। अहिले पनि नेपाल सरकारले विशेष गरी स्थानीय विकास मन्त्रालय, स्थानीय वित्तीय आयोग भन्ने छ, स्थानीय निकायमा बजेट अनुदान वितरण गर्ने फर्मुला सिस्टम छ। त्यो भनेको गाविसको म एउटा इक्जाम्पल दिन्छु तपाईँलाई। गाविसको अनुदान वितरणमा पपुलेसनलाई 60% वेटेड छ, एरियालाई मात्रै 10% छ भने लागत सूचक भनेको 30% छ। त लागत सूचकमा पनि पपुलेसनले भार दिँदाखेरि झन्डै 80% जति भार चाहिँ पपुलेसनमा जान्छ। यसको मतलब तराईतिर जहाँ पपुलेसन बढी छ त्यहाँ बढी रिसोर्स जान्छ। मैले अघि तपाईँलाई इन्डियाको पनि इक्जाम्पल दिएँ होइन, इक्जाम्पलमा यहाँ हाम्रा होइन हामी यो बहसै गर्दैनौँ कि छलफलै गर्दैनौँ। इन्डियामा अहिले 14th finance commission भन्ने छ। इन्डियाको 14th finance commission 13th finance commission हुँदै है 14th आयो, त्यसले पपुलेसनको वेटेड भनेको 25% वेटेड दिएको छ रिसोर्स एलोकेसनमा। त्यो भनेको 1971को पपुलेसन हो। र सँगसँगै हामी अलि यहाँ अलिकति तराईको कुरा गर्छौँ, सँगसँगै इन्डियामा तपाईँको आसाम, जम्मू कश्मीर, नागाल्यान्ड लगायतकामा 11वटा प्रोभिन्समा स्टेटमा चाहिँ स्पेसल क्याटेगोरी स्टेट, नेपालको जस्तो पहाड हिमालय जस्तै स्पेसल क्याटेगोरी स्टेट छ। त्यो स्पेसल क्याटेगोरी स्टेटलाई भनेर त्यहाँ 40% रिसोर्स चाहिँ रिजर्भ पुलमा दिन्छ कि। हामी खालि पपुलेसन भनिरहेछौँ, पपुलेसन भनिरहेछौँ र एउटा होइन, मैले भनेको
खिमलालजी, मैले एकैचोटि म थोरै स्पष्ट हुन खोजेँ।
होइन, म एउटा
जस्तो यहाँले भन्नुभयो अघि इलाकालाई जुन स्थानीय तहमा बनाउने कुरा छ त्यसमा सहमति र सकारात्मक भन्नुभयो होइन, त्यसमा चाहिँ सङ्ख्या बढेर जान्छ। अनि अर्को कुरा गर्नुहोस्, तराईको कुरा गर्दाखेरि किन चाहियो, जनसङ्ख्या धेरै छ भन्दैमा किन चाहियो धेरै भन्दै हुनुहुन्छ। इन्टरनेसनल प्र्याक्टिसको कुरा गरौँ, अमेरिका लगायतका जति पनि मुलुक छन् जुन चाहिँ सङ्घीयताको प्र्याक्टिस गरेका छन् तिनीहरूमा स्थानीय तहको संरचनालाई सानो बनाइएको छ। आर्थिक हिसाबले हेर्दाखेरि, सामर्थ्य स्रोत साधनको हिसाबले हेर्दाखेरि त्यो राम्रो हुन्छ भनेर। अब यहाँ चाहिँ आर्थिक हिसाबले त झन् गाह्रो हुन्छ नि होइन, जति बढाए।
तपाईँले अमेरिकाको कुरा गर्ने बित्तिकै अमेरिकामा नगरपालिका 19,942वटा छ। 19,942 मध्ये 9,000 समथिङ नगरपालिकाको पपुलेसन भनेको 1,000 भन्दा कम छ, 1,000 भन्दा कम छ। त्यहाँ युरोपतिर पनि आउनुहुन्छ भने फ्रान्समा नगरपालिकाको सङ्ख्या औसत पपुलेसन नगरपालिकाको 1,710 छ, जर्मनीमा 7,000 छ, स्विजरल्यान्डमा 6,000 छ, है, अस्ट्रेलियामा तपाईँ जानुहुन्छ भने 6,500 छ। संसारभरिमा कहीँ पनि हामी कहाँ हिमाल जस्तो ठाउँमा जहाँ एकदम हामीले संरक्षण गर्नुपर्छ होइन, मनाङ मुस्ताङ जस्तो यस्तो संरक्षित छ, त्यसको लागि यति धेरै टुरिस्टहरू मनाङ र मुस्ताङको नाममा मात्रै यति धेरै टुरिस्ट, यति धेरै इन्कम हामी कहाँ आउँछ, त्यसलाई संरक्षित हामीले गर्ने नगर्ने। सँगसँगै त अमेरिकामा फ्लोरिडा राज्यमा लेजीलेक भन्ने नगरपालिका पनि छ, त्यसको पपुलेसनको 24 जना छ। सँगसँगै न्युयोर्क सिटी छ, न्युयोर्क सिटीको पपुलेसन भनेको तपाईँको 80 लाख छ, त्यहाँ 24 जनाको पनि नगरपालिका छ, 80 लाखको पनि नगरपालिका छ। इन्डियाको कुरा गर्नु छ भने इन्डियामा मुम्बई पनि नगरपालिका हो, त्यसको पपुलेसन भनेको 1 करोड 24 लाख छ। दिल्लीको 1 करोड 10 लाख छ, तर दिल्ली चाहिँ युनियन टेरिटोरी हो होइन, दिल्ली शासित हो, तर छुट्टै छ त होइन। इन्डियामा पनि होइन 2.5 लाखभन्दा बढी ग्राम पञ्चायत छन् होइन, 1000 भन्दा कमका। हामी कहाँ मैले भन्न खोजेको किन मापदण्ड गर्दाखेरि किन 15,000 हिमालमा चाहियो, किन तराईमा 50,000, किन यो विवाद किन? मैले भनेको अघि किरणजीले भन्नुभयो राम्रो वैज्ञानिक मापदण्ड,
तपाईँको विचारमा मापदण्ड जनसङ्ख्यालाई नराख्ने?
जनसङ्ख्याले यति अघि हृदयजीले भन्नु जनसङ्ख्याबाट हामी यस्तो किताकाट गरिदियौँ नि, किन त हामी यत्रो द्वन्द्वबाट आयौँ होइन, मुलुक यत्रो माओवादी द्वन्द्वबाट आयो होइन, तराई मधेसमा यत्रो होइन आन्दोलन भयो, हामी अलिक साइलेन्टमा राखेर पपुलेसनलाई साइलेन्टमा राखेर अघि मैले भनिसकेँ रिसोर्स एलोकेसन गर्दाखेरि पनि निश्चित मापदण्ड छ होइन, त्यस्तै मापदण्ड होइन त्यो जनसङ्ख्या हुनसक्छ होइन, भूगोल हुनसक्छ, अनि सँगसँगै तपाईँ डेन्सिटीको कुरा हुनसक्छ, रिमोटनेसको कुरा हुनसक्छ होइन, अनि प्राकृतिक साधन स्रोत, यी सबैलाई आधार मान्दाखेरि त्यो देखिन हुनु पऱ्यो कि मूर्त हुनु पऱ्यो कि मापदण्ड मूर्त हुनु पऱ्यो। तपाईँको भक्तपुरभन्दा मुगु 35 गुणा ठुलो छ कि, भक्तपुरमा पनि 4वटा सङ्ख्या, मुगुमा पनि 4वटा सङ्ख्या कहीँ हुन्छ होइन, तपाईँको डडेलधुरामा पनि 4वटा छ। त्यसले गर्दाखेरि जहाँ विकासको स्तर राम्रो छ है, विकासको स्तर राम्रो छ भनेको त्यो भनेको मोरङ हुनसक्छ, विराटनगर भयो होइन, काठमाडौँ भयो, पोखरा भयो, भैरवा भयो, नेपालगञ्ज भयो, धनगढी, जहाँ विकासको स्तर राम्रो छ, विकासको स्तर राम्रो भएको ठाउँमा सङ्ख्या कम भए पनि हुन्छ। जहाँ डेभलपमेन्ट मैले भन्न खोजेको तराईको 2 नम्बर प्रदेश को कुरा गर्नुहुन्छ भने त्यो पनि कर्णाली अञ्चलभन्दा अझ एकदम होइन, हुन त यहाँ किरणजीहरूले लगायत होइन हृदयजीले नि पञ्चायतकालीन भन्नुभयो इलाका, हुन त हाम्रा जति संरचना अहिले गाउँपालिकाहरू त्यो होइन किराँत मल्लकाल होइन राणा शासन हुँदैका ती संरचना हुन् नि, त्यो त त्यो संरचना हाम्रो ऐतिहासिक संरचना हो नि होइन। त्यसले गर्दाखेरि हुन त अब यो उहाँले जिल्ला पनि छ हाम्रो अहिले संविधानको अनुसूचीमै जिल्ला राख्यौँ कि जिल्ला पनि हुनु भएन भन्नु पऱ्यो होइन। त्यसले गर्दाखेरि यी सबै कुराहरूलाई हामीले हेर्दाखेरि अहिले जुन राजनीतिक दलको बिचमा जुन सहमति भएको छ नि होइन, शीर्षस्थ नेताहरू बसेर जुन सहमति गर्नुभएको छ, मैले यसलाई ठुलो होइन एचिभमेन्ट मैले भन्न खोजेको यो बिस्तारै हुन्छ। त्यसले गर्दाखेरि यो सेटल गरौँ। हामीलाई the economist भन्ने एउटा न्युज तपाईँले भने, एउटा the economist भन्ने पत्रिकाहरूको 31 मार्च 2011 के लेख्यो भने the low road through the Himalaya भन्ने अङ्कमा के लेख्यो भने नेपालका तराईका लोकल बडीहरूमा 60 देखि 90% करप्सन हुन्छ भन्यो।
खिमलालजी, मैले यही तपाईँलाई रोकेँ।
त्यो मैले अघि the low road through the Himalaya भन्ने स्तम्भमा। सँगसँगै अनि प्रत्येक एकजना पिपुलको पनि त्यत्तिकै इम्पोर्टेन्ट छ कि the telegraph भन्ने पत्रिकाले तपाईँको 10 जनवरी 2016 को पत्रिकाले के लेख्यो भने जापानमा होकाइदो रेलवे स्टेसनले एकजना विद्यार्थीको लागि, त्यो प्राइमरीमा पढ्ने विद्यार्थीको लागि रेल सिस्टम चलाएको छ। बिहान त्यो 7 बजे विद्यार्थीले पुर्याउन जान्छ, बेलुका 5 बजे लिएर एकजनाको लागि कि मैले भन्न खोजेको प्रत्येक सिटिजन, एभ्री सिटिजनलाई हामीले हेर्नुपर्ने हुन्छ कि। त्यसले गर्दाखेरि यो ठुलो सानो भन्दाखेरि पनि यी कुराहरू होइन, रिसोर्स एलोकेसनमा ब्यालेन्स मिलाउन सकिन्छ, रिप्रेजेन्टेसनमा ब्यालेन्स गर्न सकिन्छ। यो भनेको पोलिसी हो। त्यसले गर्दाखेरि यी कुराहरूमा हामी निर्वाचनमा जाउँ क्या, निर्वाचनमा जाउँ होइन, लोकल लेभलमा यति मैले करप्सनको इक्जाम्पल पनि दिएँ, यत्रो भयो। त्यसले गर्दाखेरि यो हामी मुलुकलाई कहिलेसम्म सङ्क्रमणकालीन अवस्थामा राख्ने भन्ने।
मैले अब यहाँलाई रोकेँ, अब म हृदयजीमा आउन चाहन्छु। अहिले जसरी भन्नुभयो प्रदेश चाहिँ दुईवटा चाहिने अनि जनसङ्ख्याको हिसाबमा धेरै स्थानीय तह चाहिने भन्नु,
हजुर, होइन, बडा स्पष्ट होइन, यस्तो छ, उहाँले मेरो कुरा अलिकति किस्ताबन्दीमा मात्रै बुझ्नुभएको रहेछ, एउटा सानसानो किस्तामा टुक्रामा। हामीले स्पष्ट भनेको सङ्घीयता आधारमा स्थानीय निकाय प्रदेश मातहतका हुन्छन्, संसारव्यापी सिस्टम हो यो। हाम्रो मूल सङ्घीयताकै उसमा हाम्रो यो संविधान निर्माताहरूसँग विवाद छ, हामी आन्दोलनमा गयौँ। प्रादेशिक संरचनामै विवाद छ। यी विषयहरू नटुङ्गिएसम्म हामी स्थानीय निकायको विषयमा चुनाव हुन दिँदैनौँ, बडा स्पष्ट ढङ्गले भनेका छौँ। चुनावै गराउन यदि उहाँले भने जस्तै एकदम चुनाव एकदम जरुरी छ, भ्रष्टाचार भइसक्यो, दुनियाँ भइसक्यो, कसले रोकेको थियो? जुन निकाय छ त्यो निकायको गराए भइगयो नि, त्यसो भए अरू डिबेट गर्दै जाउँला, त्यो पनि संवैधानिकै हुन्छ, संविधानमै त्यो व्यवस्था छ, संविधानको 300ले नै 303ले त्यो व्यवस्था गरेको छ। तर त्यतातिर सोच छैन। सोच के हो भने छापामार शैलीले एउटा संविधान बन्यो, अब यसलाई कार्यान्वयन गर्ने नाममा कम्तीकम एक थान चुनाव त गराम भन्ने संविधानका के अरे संस्थापन पक्ष भनेको तीन दल हो, काङ्ग्रेस, एमाले र माओवादी। संविधानको संस्थापन पक्ष। सरकारको संस्थापन पक्ष अलग छ, त्यो बदलिरहन्छ। हिजोको समीकरण आज बदलिया छ, भोलि बदलिएला। हिजो एमाले र माओवादी मिलेका थिए, आज काङ्ग्रेस र माओवादी मिलेका छन्, त्यो बदलिरहन्छ। तर जहाँसम्म संविधान कार्यान्वयन गर्ने विषय छ, जारी गरिहालियो। 16 बुँदेबाट चार दलले 16 बुँदेबाट सुरु गरेका हुन्। 16 बुँदेमा 8वटा प्रदेश आकाशे कित्ताको थियो, त्यसपछि 6वटा प्रदेश आयो मस्यौदामा, आन्दोलन भयो सुर्खेत लगायतको ठाउँहरूमा, त्यसपछि 7वटा प्रदेशमा गयो। किनभने त्यो सजातीय आन्दोलन थियो, पहाडी आन्दोलन थियो, त्यो मधेस पनि आन्दोलनमा थियो, त्यस बेला सम्बोधन गरिएन। र यो आन्दोलनले यो चरमसम्म पुगिसकेपछि हामी राज्य पुनर्संरचना लगायतका विषयमा यो संविधानले राज्य पुनर्संरचना गरेकै छैन, यसले संरचनाहरू निर्माण मात्रै गरेको, संस्थाहरू तहहरू मात्रै निर्माण गरेको छ। राज्य पुनर्संरचना संहिताको आधारमा गरेको छैन। कोही पनि माइका लाललाई म चुनौती दिएर भन्छु, म बहस गर्न तयार छु।
तर अब अघि भन्नुभयो चुनाव यही अवस्थामा भयो, अहिलेकै जुन हामीसँग स्थानीय निकायको संरचना छ त्यसमै गराइदिए भइहाल्थ्यो नि भनेर कङ्ग्रेसले यो प्रस्ताव पनि त अगाडि सराएको थियो, यहाँले त्यति सारेको थियो।
साह्रै थिएन, साह्रै थिएन। यो कहिले प्रस्ताव आएकै थिएन, होइन, यो प्रस्ताव त आएकै थिएन।
कङ्ग्रेसले सुरु त्यही भन्दै आएको,
कहाँ
अन्तरिम खालको हुन्छ भने अहिले तत्कालको लागि यो गरौँ भनेर त भनेकै थियो नि।
गरौँ न, त्यसमा कसले रोकेको छ र?
तपाईँहरू सहमति जनाउनुहुन्छ?
कसले रोकेको छ र त्यसमा? होइन, यही संविधानमा लेखे, मैले सहमति जनाउनु भन्दा यो संविधानमै लेखेको छ त्यो त।
तपाईँहरू सहमति, मोर्चाले सहमति जनाउँछ।
निर्वाचन हुन सकेन भने हालै कायम रहेका स्थानीय निकायको निर्वाचन गर्न सकिनेछ भने 303 मा ए तीन दलले मिलेर संविधानमा लेखे, तीन कलाकार तीन वैज्ञानिकहरूले, ती तीन वैज्ञानिकको बीचमा सहमति त्यसमा हुन सक्दैन जुन सहमतिको आधारमा संविधानमा लेखेका छन्।
केही विवाद भएर त त्यो सङ्क्रमणकाल अझ रहिरहेको छ त्यो अहिले।
सहमतिको आधारमा तीनटा दलले लेखेका होइन र त्यो संविधानमा, यही संविधानमा लेखेका छन्। गरे भइगयो नि, कसले रोकेका छ? तर त्यो होइन नियत। नियत के छ भने बनाइहाल्यो एउटा संविधान झट्का पटकाले, छापामार शैलीले। अब एउटा चुनाव गराउनेले कार्यान्वयन गर्नपट्टि जानु पर्ने, एउटा मुछको लडाइँ, जुङ्गाको लडाइँ हो। त्यही नै हाम्रो भनाइ के छ भने खबरदार, कार्यान्वयन होइन, यसको सर्वस्वीकार्यतर्फ जाउँ पहिले, स्वीकार गरिसकेपछि कार्यान्वयनतर्फ हामी जान्छौँ। र म चुनौतीका साथ भन्छु, 88वटा ठाउँ यस्ता छन् यो संविधानमा, हाम्रो विषय छोडिदिन पनि यो कार्यान्वयन हुन सक्दैन, एक हुन सक्दैन, दुई हुन सक्दैन, तीन हुन सक्दैन। पछिल्लो उदाहरण यही सरकारको बनावट हो। यो सरकार बन्ने बेलामा काङ्ग्रेस एमाले एका, माओवादी एमाले, माओवादी र काङ्ग्रेस एकातिर, एमाले अर्कोतिर, यो बन्नै सक्दैन सर, अर्को सरकारको प्रावधानै छैन यो संविधानमा भनेर अन्तिममा राष्ट्रपतिको आदेश जारी गराउनु परेको परेन।
तपाईँको कुरा सुनेर अब के यो भएको संविधानलाई छोडेर नयाँ संविधान फेरि बनाउनु पर्यो?
मैले त्यो त भनिनँ, हामीले त संविधान संशोधन गरेर यसलाई परिमार्जन गरेर जाउँ भनेर भनिरहेको छु। हामी त पटक पटक भनिरहेका छौँ, नेपाली भाषामा जो हाम्रो भाषा होइन त्यसमा पनि भनिरहेका छौँ, यो संविधान परिमार्जन गरेर संशोधन गरेर अगाडि बढौँ भनेर। हामी अर्को संविधानको कुरा त गरेका छैनौँ। तर यो यदि कसैले भन्छ भने हामीले जे जारी गरेका छौँ तिमीहरू एकदम ओबिडियन्ट बालक जस्तो तिमीहरू मान भनेर म चुनौती दिन साथ भन्न चाहन्छु, तराई मधेसले त्यो स्वीकार गर्ने छैन।
किरण गुरुङजीमा आउन चाहन्छु।
हजुर,
अहिलेको छलफल पनि यहाँले सुन्नुभयो, एमाले जुन अहिले तीन दल मिलेर सहमति भयो, यहाँले भन्नु सक्नुभयो पार्टीबाट त्यो निर्णय भएको छैन भनेर, तर एमाले सधैँ रिजिट रहेको छ स्थानीय तहको सङ्ख्या बढाउने आयोगले दिएकोमै हुनुपर्छ अनि तलमाथि अलिअलि।
होइन, अब यो रिजिड भन्ने नै छैन।
हजुर,
अब एमाले त अत्यन्त लचिलो छ, अब यसलाई रिजिड मान्नु हुँदैन होइन।
चुनाव हुनको लागि मात्रै के चुनावलाई केन्द्रमा राखेर।
अब यो चुनावलाई केन्द्र मान्ने भन्दा पनि संविधानलाई कार्यान्वयन गर्नुपर्छ भन्ने हाम्रो मूल्य कारबार हो।
तर यो गर्दाखेरि यहाँ सुन्नुहोस् न, यो एकैछिन मैले यहाँ मेरो प्रश्न पुरा गर्न दिनुहोस्।
अब जस्तो उहाँले भन्नुभयो अब हृदय, हजुर
जस्तो यहाँले यो भन्नुभयो नि संविधान कार्यान्वयनका लागि र चुनाव गराउनको लागि, तर जुन हामीले यो संविधान सभाको लागि दुई पटक चुनाव भयो, त्यसपछि आन्दोलन भयो, यो पहिचान प्रतिनिधित्वको विषयलाई लिएर होइन, यिनीहरूलाई साइड लगाएर अनि चुनाव भनेर संविधान कार्यान्वयन जबरजस्ती गराउन खोजेर हुन्छ र?
होइन, त्यही म त्यही भन्दैछु। अब यो संविधान भनेको सर्वस्वीकार्य हुनुपर्छ भनेर अब हृदयजीले भन्नुभयो, तर मलाई लाग्छ अब संसारमा कहीँ पनि अब सर्वस्वीकार्य हुँदैन र त्यस्तो छैन पनि। अब ईश्वर त अब विभिन्न छ, धर्म त विभिन्न छ भने अब संविधान सर्वस्वीकार्य हुन्छ भनेर चाहिँ अब हामी भन्न सक्दैनौँ। र हामीले जुन विधि हामीले बनायौँ त्यही विधि अनुसार नै यो संविधान चाहिँ जारी भएको। 90% भन्दा बढी अब सभासदहरूले हस्ताक्षर गरेर स्वीकार गरेर यो संविधान जारी भएको। जब यो संविधान जारी भइसकेपछि बरु यो संविधानको सर्वोच्चता हामी सबैले मान्नुपर्छ होइन। अब मधेस का अब केही राजनैतिक दलहरूले यसलाई चाहिँ अस्वीकार गरे, जलाए, यसलाई मान्दैनौँ भनेर भने, तर पनि के हो त भन्दाखेरि उहाँहरूको अब भावना, उहाँहरूले जे भन्नुभयो त्यो संविधानमा नआएको हुनसक्छ, तर एउटा प्रक्रियाबाटलाई त हामीले त्यसलाई स्वीकार गरेर त्यो प्रक्रियामा हामी पसिसकेपछि त्यो प्रक्रिया अन्तर्गत नै, त्यो पद्धति अन्तर्गत नै हामीले निर्णय गरेका छौँ भने हामी सबैले मान्नु पर्यो। ठिक छ, त्यो संशोधनको कुरा आइरहेको छ। अब संशोधन भनेको तत्कालै जारी भइसकेपछि त्यो संशोधन भनेको पछि पनि संशोधन गर्दै जान सकिन्छ। तत्काल संशोधन गर्नुपर्छ, तत्काल नै सर्वस्वीकार्य हुनुपर्छ भनेर त हुँदैन। त्यसले गर्दाखेरि अहिले अब जुन अब उहाँहरूले अब हृदयजीहरूको अब जुन अब राजनीतिक दलहरू छ, अब त्योले उहाँहरूले अब जुन खालको अब अडान राख्नु भएको छ, मलाई लाग्छ त्यो गलत छ। अब जस्तो अब पहिचानको कुरा केही गर्ने हो भने पनि अब मधेस भनेको आफैमा पहिचान होइन, एउटा भूगोल हो। पहिचान भनेको त भाषा संस्कृति हो। त्यस कारणले गर्दाखेरि अब त्यहाँको पहिचान हुनसक्छ
तर हामीले त भनेका छौँ नि स्थानीय तहको पुनर्संरचना गर्दा प्रतिनिधित्वको कुरा, पहिचानको कुरालाई पनि समेट्नेछौँ भनेर।
होइन, त्यो त अब पहिचानलाई चाहिँ हामीले समेट्छौँ। त्यस कारणले गर्दाखेरि अब मधेसमा अब सँगै अब सिङ्गो तराई नै मधेस होइन, भूगोलको हिसाबले पनि सिङ्गो तराई भनेको एउटा चाहिँ मधेस होइन। मधेस भनेको आफै कुनै चाहिँ भाषा अब सांस्कृतिक अब समुदाय विशेषको चाहिँ एउटा चाहिँ पहिचान पनि होइन। त्यहाँको अब सांस्कृतिक सामुदायिक अब भाषिक समुदायलाई चाहिँ हेर्ने हो भने हामीले चाहिँ अब मिथिला होइन, मिथिला भाषी, मिथिला चाहिँ संस्कृति, भोजपुरी होइन, अवध, अब यी चाहिँ हाम्रो चाहिँ अब सांस्कृतिक पहिचानहरू हुन्, अब समुदायहरू चाहिँ हुन्। मधेस भनेको अब एउटा चाहिँ एउटा भूगोल हो। अब हिजो भनौँ न अब इन्डियामा एउटा मध्य प्रदेश थियो, त्यसैको आधारमा त्यसको आसपासको हिसाबले त्यसलाई चाहिँ मधेस भन्ने, अब एउटा चाहिँ हिजोको एउटा इतिहासलाई चाहिँ अध्ययन गर्दाखेरि त्यही आधारमा त्यसलाई चाहिँ मधेस भन्ने हो। तर अब उहाँहरूले अब सुरुमा चाहिँ अब एक मधेस एक प्रदेश तराई जति सबैलाई चाहिँ एउटै चाहिँ मधेस बनाउने खालको चाहिँ उहाँहरूले अभियान पनि चलाउनु भयो। मलाई लाग्थ्यो त्यो गलत थियो र त्यो हुन पनि सकेन। पछि आएर दुई मधेस अब दुई प्रदेश भन्ने कुरा पनि आइरहेको छ, विभिन्न आइरहेको छ। र अहिले आएर चाहिँ अब सिमानाको कुराहरू चाहिँ छन्, अब भाषाको कुराहरू पनि छन्। अब जस्तो अब भाषाकै कुरा गर्ने हो भने हिन्दी भाषा भनेको नेपालको नेपालीहरूको जनजातिले, यहाँका आदिवासीहरूले, यहाँका वासीहरूले चाहिँ बोलिने चाहिँ भाषा चाहिँ होइनन्, त्यो चाहिँ आयातित भाषा नै हो। इङ्ग्लिस पनि आयातित भाषा नै हो। त्यसलाई अब सरकारको कामकाजको चाहिँ भाषा बनाउनु मिल्छ मिल्दैन, अर्थात् यहीँको चाहिँ भाषालाई चाहिँ हामीले अब बनाउन सक्छ कि सक्दैनौँ, यो छलफलको विषय हो। यसलाई विवाद गरेर यो हुनैपर्छ, यो भएन भने हामी चुनावै हुन दिँदैनौँ भनेर जान पनि हुँदैन। ल ठिक छ, सिमानाकै कुरा गर्ने हो भने त्यसो
एउटा अलिकति मैले हस्तक्षेप गर्नै पर्ने भएको छ। पहिला कुरा त यो भाषा सम्बन्धी कुरा अथवा केही विषयमा सरकारसँग हाम्रो कुनै पनि वार्ता भएको छैन, कुनै निष्कर्ष निस्केको छैन। यो कहाँबाट आइरहेछ यो एमालेका साथीहरूलाई बढी थाहा होला, हामीलाई थाहा छैन।
ठिकै छ।
एक मधेस भने मधेसीहरूले आफैले पूजापाठ गराएर आफ्नो नामाकरण गराएका होइनन्। यहाँका शासकहरूले मधेसी भनिदिए। मधेस पहिले मधेसी भन्दा हामीलाई रिस उठ्थ्यो काठमाडौँ आउँदा, र जब हामीले मधेसी भन्न थालेछौँ अरूले रिस उठ्न थालेछ। जब पहिचान भन्यो यो मधेसी भनेर आफै मधेसीहरूले भनेका होइनन्, कसैले भनिदिएको हो यिनीहरूलाई। एउटा कुरा तराई भूगोल भने दुईटा प्रदेश लगायतको कुरा हामीले गरेको भन्दा आयोगले जुन राज्य पुनर्संरचना उच्च स्तरीय आयोगले निर्माण भयो त्यसको बहुमतमा, जसमा एमालेको पनि एकजना प्रतिनिधिको दस्तखत छ, त्यसले दुईटा प्रदेशको कुरा गर्यो। 11वटा प्रदेश गर्दा 10वटा भौगोलिक र एउटा गैर भौगोलिक, त्यसका बहुमतको प्रतिवेदनमा एमाले बाँडियो आफ्नो चरित्र अनुसार, एकातिर एउटा गयो, अर्कोतिर अर्को गयो, त्यहाँ दुईजना सदस्यमा दुईजना बाँडिए, काङ्ग्रेससँग एउटा गयो अनि हामीसँग हाम्रो यसमा या अरू विचारसँग एउटा आयो। त्यसले दुई प्रदेश उसैले भनेको छ। पार्टीहरूले उठाएका आवाजहरू एक ढङ्गले हुन्छन्, तर संविधान सभाका समिति, राज्य पुनर्संरचना आयोगहरूले दिएका प्रतिवेदनको आधारमा संविधानमा औपचारिक डिस्कसन भएर के निर्माण भएको छ? चारवटा पार्टीले 8 प्रदेश आकाशे किताका बनाए, कुन समितिमा छ त्यो? 6वटा प्रदेशको कुरा आयो, संविधान सभाका कुन समिति र कुन आयोगमा त्यो भएको छ? त्यसपछि 7वटा प्रदेशमा गयो, कुन समिति र कुन आयोगमा डिस्कसन भएर त्यो गएको थियो? जबकि संविधान सभा पहिलो, संविधान सभा दोस्रो, कहीँ पनि यी छलफल भएका होइनन्। पोलिटिकली 4वटा पार्टी भूकम्पपछि बसे, एक थान संविधान जारी गर्नु पर्यो। त्यसमा पनि मूल कुरो के हो भने पावर सेयर, पावर सेयरलाई आधार बनाएर उहाँहरूले गर्नुभयो, संविधान जारी भयो। जुन दुई विषयमा संशोधन भयो ओलीजीकै पालोमा, जुन दुई विषयमा त्यो संशोधन किन खाँचो पर्यो त त्यस बेला? चुनाव त अहिले हुन गइरहेको छैन।
अब ठिकै छ हृदयजी, म यहाँलाई रोक्न चाहेँ, फेरि खिमलालजीमा जान चाहन्छु। जस्तो अहिलेको जुन स्थानीय तहको जुन पुनर्संरचनाको विषयहरू हेर्दाखेरि सङ्ख्या बढाउने नबढाउने, अब कस्तो धरातल मापदण्ड बिर्सेर धरातलमा बहस भइरहेको छ होइन, सामर्थ्यका कुरा, स्रोत साधनका कुरा, यिनीहरू हामी बिर्सिरहेका छौँ। अब यो अवस्थामा जुन संविधानले निर्क्योल गरेको छ स्थानीय तहको जिम्मेवारीहरू, अब यो अवस्थामा जाँदाखेरि पुरा गर्न सक्ला, सम्भव छ? इलाकालाई नै आधार मान्ने हो भने?
संविधानको अनुसूचीमा अब तिन तहकै सरकारको लागि चाहिँ अलग अलग अधिकारको सूची छ, साझा सूची पनि छ। अब स्थानीय तहको चाहिँ अनुसूची 8 मा चाहिँ एक्सक्लुसिभ फङ्सन भन्छौँ, त्यो अधिकारहरू छ। त्यो अधिकारहरू चाहिँ यस्तो अधिकारहरू छ कि अब एजुकेसनमा सेकेन्डरी लेभलदेखि लिएर होइन हेल्थको पनि अधिकार छ। अब के कुराहरूमा अब हृदयजीसँग म के कुराहरूमा अलि पार्सियली केमा सहमत हुन्छु भने संसारको धेरै देशहरूमा यो तलको स्थानीय तह चाहिँ प्रोभिन्सको मातहतमा छ, यो स्वीकार गर्नै पर्छ है, स्वीकार गर्नुपर्छ। तर पछिल्लो चरणमा यो अलि पछिल्लो चरणमा चाहिँ के भएको छ भने स्थानीय तहहरू चाहिँ सिधै संवैधानिक हुनुपर्छ होइन, इन्डिपेन्डेन्ट हुनुपर्छ होइन, यो माथिल्लो सरकारको मातहतमा भन्दा पनि यो इन्डिपेन्डेन्ट स्वायत्त हुनुपर्छ भन्ने खालको बहस भएको छ। भारतमा पनि 1992मा संविधानको 74 र 75औँ संशोधन भएपछि भारतको स्थानीय त्यहाँ निकाय, स्थानीय तह, ग्राम पञ्चायत जे भन्नुहोस् त्यो संवैधानिक भएको। अस्ट्रेलियाको पार्लियामेन्टमा दुई दुईचोटि विधेयक गएको छ कि संवैधानिकको लागि होइन, त्यो संसारभरिको अहिले त्यो आएको छ कि हामी अब यो होइन उहाँलाई चाहिँ म विशेष गरी हृदयजीलाई, मधेसवादी दलहरूलाई चाहिँ म के अनुरोध गर्छु भने यो संसारभरिमा चाहिँ अहिले के भएको छ भने यो सहकारिता, सहअस्तित्व, समन्वय भन्छौँ, त्यो भन्ने खालको चाहिँ स्वायत्त हुनुपर्छ है, तल स्थानीय तहहरू चाहिँ स्वायत्त हुनुपर्छ, कसैको अधीनस्थ हुनु हुँदैन भन्ने खालको यो पछिल्लो प्र्याक्टिस हो, यो संसारभरिमा भएको छ। सुरुमा त्यो थियो। अहिले म अलिकति फेरि पनि हृदयजीलाई अलिकति अनुरोध गर्छु र धेरै उहाँले अब यो जनसङ्ख्याको इस्यु निकाल्नुहुन्छ होइन, यो प्रतिनिधित्वको कुरा गर्नुहुन्छ, यसलाई धेरै उठान नगरौँ होइन। त्यसले गर्दाखेरि यो भित्र पनि कतिपय कुराहरूमा हामी अहिलेको 7वटा प्रान्त हेरौँ, 7वटा प्रान्तमा अघि हामी त अब यो अहिले इलाकाकोमा बहस गर्दैछौँ होइन, इलाकालाई छोडिदिउँ, 7वटा प्रान्तहरू पनि हाम्रो लोकल त्यो 7वटा प्रान्तहरू पनि प्रान्तलाई दिएको जुन राजस्व अधिकार हो, राजस्व अधिकारलाई हेर्दाखेरि हुन त सङ्घले पनि दिनुपर्ने हुन्छ होइन, हुन त कतिपय रेभेन्यू सेयरिङ पनि हुन्छ भन्दाखेरि प्रान्तहरू 7वटा प्रान्तहरू पनि सस्टेन गर्न सक्ने अवस्था हाम्रो छैन। त्यो 927 आयोगले निकालेको होइन 565 पनि छोडिदिनुहोस्, 75 जिल्लाहरू पनि सक्दैनन्। हाम्रो अहिले लोकलको रेभेन्यू हेर्नुहुन्छ भने होइन, संविधानको राजस्व अधिकार हेर्नुहुन्छ भने। र मैले अघि पपुलेसनको कुरो निकाल्दाखेरि भारतमा बिहारको पपुलेसन भनेको 10 करोड छ। म तपाईँलाई बिहारको होइन 10 करोड छ, त्यहाँ लोकसभामा 10 करोड छ, लोकसभामा उसको प्रतिनिधित्व भनेको 40 जना छ है। त्यो बिहारभन्दा 3 करोड कम पपुलेसन भनेको तामिलनाडुको छ, त्यसको रिप्रेजेन्टेसन 39 जना छ कि। त्यसले गर्दाखेरि झन्डै त्यहाँ हामी पपुलेसनको कहिले पनि हामी गर्दैनौँ होइन। इन्डियाको तपाईँको दक्षिणी राज्यहरू केरला, कर्नाटक भयो होइन, त्यसले गर्दाखेरि तामिलनाडु भयो, यिनीहरूमा कुल पपुलेसन, भारतको कुल पपुलेसनको 18% छ, तर उनीहरूको रिप्रेजेन्टेसन भनेको 23% छ त्यहाँ। त्यसले गर्दा यी कुराहरूमा कसले कसले मैले भनेको प्रान्तभित्र पनि स्वायत्त क्षेत्र अथवा विशेष क्षेत्र संरक्षित के गर्न सकिन्छ त्यो गरौँ होइन, यो पपुलेसनका कुराहरू नगरौँ। र सीमाङ्कनमा पनि म के अनुरोध गर्छु भने यो खालि तराईलाई अलग गर्ने होइन अथवा यो पहाडलाई निकाल्ने भन्ने कुरा नगरौँ। यो प्रदेश नम्बर 2 को कुरा गर्नुहुन्छ भने त्यहाँका साथीहरूले विशेष गरी होइन, साथीहरूले इभन होइन 2 नम्बर प्रदेशले हामीलाई पहिचान त दियो, सामर्थ्य दिएन भनेका छन्, धेरैले भनेका छन्, हामीले हेरेका छौँ, धेरै बहसमा हामीले भाग पनि लिएका छौँ, पहिचान दियो हामीलाई सामर्थ्य दिएन। त्यसले गर्दाखेरि तपाईँ रेभिन्यू हेर्नुहुन्छ भने भन्सारको हटाइदिनु भयो भने संसारभरिमा भन्सारको रेभिन्यू संसारभरिमा कहीँ पनि प्रान्तमा कहीँ पनि हुँदैन, भ्याटमा सेरी हुनसक्छ। भन्सारको रेभिन्यू निकालिदिनु भयो भने वीरगन्जको 71-72को रेभिन्यू भनेको 112 अरब थियो, भन्सारको हटाउने बित्तिकै जम्मा 10 अरब भनेखेरि यस्तो प्रान्त नम्बर 2 को अवस्था यस्तो छ। त्यसले गर्दाखेरि हामीले यस्तो मिलेर तपाईँ चितवनलाई हेर्नुहोस्, त्यहाँ यस्तो मिक्स सोसाइटी छ, यस्तो फास्ट डेभलप छ। तराईमा तपाईँ 2 नम्बर तपाईँ पर्सादेखि लिएर सिरा सप्तरीसम्म जानुहोस्, मैले अघि पनि भने सुदूरपश्चिमको बाजुरा बझाङ होइन कर्णालीको त्योभन्दा पनि एकदम विकट छ। 100 जनामा 1000 जना बच्चा जन्मेमा रौतहटमा त 81 जनाको मृत्यु हुन्छ। तपाईँ सप्तरी सिरातिर होइन।
हामी अब बहसको अन्त्यतिर आइसकेका छौँ, अब छोटोमा भनिदिनुहोस् न यहाँले भन्न खोज्नुभएको कुरा।
मैले भन्न खोजेको के हो भने यो अहिले जुन यो मैले धेरै राम्रो भनेको छैन, इलाकाको अहिले कन्सेप्ट आएको छ। हुन त इलाकाको जति 927 बढी होला होइन, मैले अघि भने 927 होइन कि कुनै मान्नुहोस् भक्तपुरमा अहिले इलाकाको कुरा गर्नुहुन्छ भने 11वटा इलाका छ, आवश्यक छैन। भक्तपुरमा 3-4वटा स्थानीय तह भए हुन्छ। यी कुराहरूमा स्थानीय पुनर्संरचना आयोगलाई अलिकति खेल्न दिनुपर्छ। मैले भन्न खोजेको त्यहाँ खेल्न दिनुपर्छ। त्यो सङ्ख्यामा इलाकालाई आधार मानौँ, त्यहाँ खेल्ने, सीमाङ्कन मिलाउने, प्राकृतिक साधन स्रोत
हस्, यहाँलाई मैले अब रोकेँ, म हृदयजीमा आउन चाहन्छु। जस्तो अहिले इलाकाको बहस चलेको छ, तीन दलबीच
होइन, एउटा इलाकाभन्दा इलाकाको त यो त हामीले स्वीकार गर्ने कुनै आधारै छैन, कुनै मापदण्ड।
अस्वीकार गर्नुभयो, तर एउटा कुरा जस्तो,
म भन्छु 7वटा प्रदेशको बनावट हेर, जतिसुकै गफ दिए पनि हेरौँ त 2 नम्बर बाहेक 6वटा प्रदेश खस आर्यको डोमिनेसनको प्रदेश हो। खस आर्य मात्रै यस्तो समुदाय हो जसको संविधानमा परिभाषित गरिएको छ, अरूको गरिएको छैन। खस आर्य भन्नाले बाहुन, छेत्री, ठकुरी, दशनामी, सन्यासी जनाउने छ भनेर। जो आफै जाति सूचक छन् उनले अरूलाई जातिवादीको के अरे साम्प्रदायिकताको नारा दिएको चाहिँ गुड्डी हाँक्ने। त्यो 6वटा प्रदेश खस आर्यको बहुमतको प्रदेश हो। देशको चाहिँ राज्यको बनावट, चरित्र, स्वरूप सबै बदल्नुपर्छ।
तर अब जस्तो यहाँको कुरा पनि केही हदसम्म जायजै होला। अब म अन्तमा के सोध्न चाहन्छु भने जस्तो अहिले इलाकाको बहस चल्यो नि, यहाँले अस्वीकार गरिसक्नुभयो, मोर्चाले अस्वीकार गरिसक्नु, तर अन्तरिम रूपमा यसलाई मानेर भोलि पर्सि परिमार्जित गर्दै जाने सम्भावना हुँदैन?
अनि अन्तरिम रूपमा मान्यो भने जुन संविधानमा लेखिया छ त्यसैले मानेर चुनाव गराए भइगयो नि संविधानमा।
तपाईँको धारणा त्यही हो।
होइन,
होइन, उहाँले त यो मान्दिनँ भनिसक्नु भएको थियो, पहिल्यै भनिसक्नु भएको थियो नि होइन।
अनि अन्तरिममा जे संविधान
तत्कालीन प्रधानमन्त्री केपी ओलीले होइन सङ्क्रमणकालीन व्यवस्था अनुसारको स्थानीय निकायको चुनाव गर्दाखेरि उहाँहरूले हामी मान्दैनौँ भन्नुभयो,
कसले के भनेर कुन होइन सङ्क्रमणकालीन भन्नुभएको छैन उहाँले।
होइन,
सङ्क्रमणकालीन हामीसँग कुरा भएको छैन तपाईँहरूको बिचमा।
मङ्सिरमा जब निर्वाचन गर्ने भन्दाखेरि ती स्थानीय निकायकै
होइन
उहाँहरू मान्नु भएको छैन।
निर्वाचन गर्ने भन्ने कुरा थियो।
होइन, मेरो मुखमा तपाईँ शब्द हाल्न सक्नुहुन्न नि, त्यो त मैले पो हामी पो जान्छौँ त्यो मिटिङमा त। हामी त्यो सन्दर्भमा कुनै बैठकै भएको छैन। मैले बुझे सुनेको अनुसार के हो भने स्वयं सत्ताधारी पार्टीको बिचमा विवाद भयो। यो कुरो चाहिँ अरू अपोजिसनसँग अरू पार्टीसँग आएकै छैन।
होइन
मान्नु भएन उहाँले, मान्नु भएन। म यहाँ जीवित छु, खडा छु,
ठिकै छ, अब हामी
सरकारले अब कार्यतालिका अगाडि
म यहीँ
किरणजीमा जान चाहन्छौँ।
बढायो,
जीवित खडा छु।
हामी अब अन्त्यतिर आइ पनि सकेका छौँ।
ठिक थाहा छैन।
जस्तो अहिले असन्तुष्ट दलहरू पनि छन् होइन, जसले अहिले एमाले, कङ्ग्रेसले र माओवादीले गरेको निर्णय स्वीकार्दिन भनिरहेको छ र अहिलेको मात्र होइन, संविधान संशोधन लगायत स्थानीय तहको पुनर्संरचनामा पनि अब ठुलो दलको हैसियतले एमाले चाहिँ अलिकति लचिलो भएर मिलाउने प्रयास त गर्नुपर्छ नि।
होइन, अब एमाले अब लचिलो छ, मैले अघि पनि भनिसकेँ। अब यसमा कुनै पनि अब एमाले चाहिँ अडान लिएको छैन। अब संविधानै संशोधन गर्ने हो भने अब के कुरामा संशोधन गर्ने हो? त्यो राष्ट्रको हितमा हुन्छ कि हुँदैन, राष्ट्रियताको पक्षमा रहन्छ कि रहँदैन, जनताको पक्षमा रहन्छ कि रहँदैन। अब संविधान भनेको फेरि एउटा चाहिँ लेख जस्तो पनि होइन, एउटा गाइड बुक जस्तो पनि होइन, जतिखेर मन लाग्यो त्यतिखेर त्यसलाई चाहिँ संशोधन गर्ने कुरा पनि आउँदैन।
त्यस कारणले गर्दाखेरि यसको औचित्यलाई चाहिँ पुष्टि हुने हिसाबले यदि संशोधनको कुरा आउँछ भने एमाले चाहिँ सधैँ तयार छ। संशोधन गर्नु हुँदैन भन्ने कुरा होइन, संशोधनले नै यो संविधानलाई चाहिँ विकास गर्छ, समृद्ध बनाउँछ र सम्पूर्ण अब जनतालाई चाहिँ अब राष्ट्रको एक धारमा ल्याउँछ भन्ने गर्नुपर्छ।
संविधानको कुरा मात्र नभई स्थानीय निकायको स्थानीय तहको पुनर्संरचनामा पनि मोर्चाको कुरालाई साथ दिन्छ, समर्थन गर्छ।
त्यसो भएर चाहिँ मोर्चा होइन, मोर्चाको कुरा पनि अब मोर्चासँग पनि अब छलफल भइरहेको छ। मोर्चाले पनि अब के कुरा ल्याइरहेको छ, के कुरा ल्याइरहेको छैन, के भएको छ, के भएको छैन। यसभन्दा अगाडि हाम्रो ओलीको नेतृत्वमा रहँदाखेरि सरकारमा रहँदाखेरि त्यो सरकारमा वार्तामा पनि अब विभिन्न ढङ्गले त्यो वार्ता पनि राम्रो ढङ्गले चल्न सकेन, गहिराइमा पुग्न सकेन, छलफल हुन सकेन र साँच्चीकै केमा चाहिँ संशोधन गर्ने, कसरी जाने हो भन्ने कुराहरूमा पनि त्यो राम्रो ढङ्गले छलफल हुन सकेन भन्ने मलाई चाहिँ लाग्छ। र त्यस्तै गरेर अब अहिले आएर अब जुन चाहिँ अब इलाकाको कुरा आइरहेको छ होइन, अब इलाकाको आधारमा 927 नै बनाउने भने त्यो पञ्चायतकालीन हो। त्यस कारणले गर्दाखेरि त्यसमा चाहिँ जान सक्दैन, जान हुँदैन भन्ने नै हो।
हस्, यहाँहरूको अब समयको लागि धन्यवाद सबैजनालाई।
र
धन्यवाद,
हस् त, धन्यवाद।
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 आजको कार्यक्रम सरोकारमा हामीले तीन दलबीच सहमति भएको छ स्थानीय तह इलाकाहरूलाई बिउताउने कुरामा र यही विषयमा केन्द्रित भएर छलफल गरिरहेका थियौँ। फेरि पनि अर्को साता नयाँ विषय लिएर उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।